Hello and what's up guys, good morning and namaste, welcome back to my another vlog. यो डेली भ्लग भन्ने कुरा छ नि लास्टै गाह्रो आउँदो रहेछ कि। This is my day 11 and you are watching my 11th vlog regularly. यदि हेर्नु भएको छैन भने पहिलाको भ्लगहरू हेर्नु, यस्तो बवाल बवाल छ। र आज म काममा जानलाई हिँडिसकेको छु। So there is nothing much to do right now. त्यही भएर म चाहिँ अब खाजा खान्छु भनेर एभोकाडो लिएर बसेको छु। एभोकाडो काट्ने तरिका सिकाइदिइहालौँ न त। बिचबाट यसरी काट्ने, त्यसपछि यसलाई सट्ट घुमाउने यसरी, त्यो खप्प निस्किने। अब यो बियो निकाल्नलाई चाहिँ केही पनि गर्नु पर्दैन, यहाँ थ्याच्चा हान्ने, फेरि एकलट घुमाउने, निस्क्यो। त्यसपछि एभोकाडो खानु जहिले पनि यत्तिकै यसो कोतर कुतर होइन, चम्चा लिने, ठ्याक्क यसरी खान थाल्ने। यो विदेशको बिजी लाइफमा डेली भ्लग भनेको दाँतबाट पसिना निस्किँदो रहेछ, जुन मैले फिल गरिरहेको छु अहिले। अब चाहिँ म काममा हिँडेको। अस्ति म्याक खाँदाखेरि केचप थियो, यहीँ रहेछ। अब अहिले केही खानुपर्छ है यो केचपसँग। एकदम खुलेको बेलामा त युकेको मौसम लास्ट दामी देखिन्छ कि।
1 billion zillion jillion dillion cotillion times later.
So हामी चाहिँ कामको ब्रेकमा टक्क लिडल आएको छ। अब लिडलमा के खाने भन्ने कुरो हुन्छ। अब काम कस्तो गर्छौ के गर्छौ भन्दा पनि कति कमाउँछौ भन्ने इम्पोर्टेन्ट कुरा हो। अब यहाँ हेर्नु, यी देख्नुभयो नि होइन, त्यही भएर काममा त अब कमाइ कति हुन्छ थाहा पाइहाल्नु भयो होला। ऊ यहाँ पनि हेर्नु, ओहो जताततै सुन सुन सुन।
काम चाहिँ गर्नुपर्छ यताबाट पर्छ अनि
अहिले मेरो स्थिति चाहिँ सुन भन्दा सुने दाइ भन्ने छ। अब 2-4 महिनामा यो कम्पनीमा काम गरेपछि मेरो पनि त्यस्तै स्थिति हुन्छ। अब हामी क्रोसेन्ट खाऊँ होइन ब्रो, अनि कफी, कोल्ड कफी।
हुन्छ।
ओहो आज के बार हो यार, गणेशलाई पूजा गरेँ म त। कस्तो दामी रहेछ यार ट्याटु, कहाँ हान्नुभयो?
यो चाहिँ उहाँ क्यामडेन टाउनमा।
कस्तो दामी रहेछ नि त यार। ल अब हामी चाहिँ यहाँ क्रोसेन्ट लिन आएका छौँ। ओएमा लिडलमा त 55p coffee, नेपालमा पनि पाइने यार। भिरकुण्डको चियालाई नि योभन्दा बढी पर्छ यार। ल है म त दुईवटा लैजाउँ क्या ब्रो यार। ब्रो
पैसा म तिर्छु त, अझ हाफ डे गर्नु हो।
होइन होइन, आज मेरो हाफ डे छ, त्यही भएर ब्रोले चाहिँ मेरो फुल डे छ मै तिर्छु भन्दै हुनुहुन्छ।
मेरो फुल डे हो।
आज मै तिर्छु हुँदैन। आज फर्स्ट टाइम दाजुभाइ यसरी आएको छौँ। यसभन्दा अगाडिको भेटमा चाहिँ केही गर्न पाएको थिएन मैले। आज म अब यस्तो हो, यसलाई 117 2 पाउन्ड परेको भए हजुरलाई तिराउँथेँ, जम्मा 55 छ, मलाई तिर्न दिनु कि फर्स्ट टाइम हो यार 55को कफी तिर्न पाएको।
भात खा हो, भात मासु बनाएर।
यति लिएर हामी हिँड्यो। त्यहाँ छन् पाउरोटी, नेपालका खुट्टाले माडेको भएर नेपालमा पाउरोटी भन्ने हो कि रे। यहाँ चाहिँ क्रोसेन्ट थियो कि। अब हामी पार्क जान्छौँ, यति खाजा खान्छौँ, अनि त्यहाँ के के खेल्ने कुरा छ अरे त्यो खेल्छौँ।
होइन,
आजको भ्लगर चाहिँ प्रतीक है, मैले त इन्ट्रोड्युस नै गराइनँ कि।
म चाहिँ होइन, म जस्ट सपोर्टर एउटा।
हामी आइपुग्यौँ गोसफिल्ड पार्क। गोस, यो के अरे नाम गोस भयो होला यार। ब्रो एक्लै नखानु नि त्यो क्रोसेन्ट, म आउँदैछु।
होइन।
यो साना दुःखले आर्ज्याएको ज्याकेट होइन, त्यही भएर मैले लगाएरै आएँ। त्यहाँ डग रहेछ, यसो डगसँग पनि खेल्छु। Come on, hello,
He's not paying attention. He wants to have a sniff of the
go go go. अब मै पो कुकुर भएँ त यार। कम कम कम, कुकुरले टिप्ला भनेर फालेको बल, लास्टमा कुकुरले त बाल दिएन यार। बरु गोरीले बाल दिइन, कुकुरले दिएन। Look at this, त्यो बल लिएर आयो जा, बल लिएर आइज जा। ए इङ्ग्लिसमा नबुझेको रहेछ नि त, नेपालीमा बुझ्छ कि? नेपालीमा आচ্ছা आइज आइज भन्ने भने बुझ्छ होला है। Thank you bye.
Okay, nice to meet you. Okay, bye bye.
यस्तो कि हामी त गोरीसँग बोलिदिन्छौँ। अलि उमेरले नखाकी भएको भए मैले प्रत्येक बेला मिलाइदिन्थेँ, प्रत्येक बेला उमेरले खाएकी रहेछ।
बुढी भइसक्यो।
तर पनि कति राम्री होइन,
एकदम बबाल,
बवाल के ब्रो त उताबाट हो सब बवाल हो।
सब बबाल,
मैले त उताबाट के हेरिरहेको थिएँ है, पुरै यसरी के ब्रो त यसरी हिँडिरहनु भएको थियो कि पुरै यसो गर्दै जोडिँदै हिँड्नु भएको थियो हो किन?
ताल फाल सब बबाल। होइन होइन, मैले छोड
त्यो कुकुरले ब्रो इङ्ग्लिसभन्दा नेपाली बढी बुझ्दो रहेछ।
हो र,
उता जा भनेको गइहाल्यो, गो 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 भनेको जान्न।
बोलाइरहेको थियो नि, आएन नि त।
मैले उताबाट नेपालीमा नजा नजा भनेको थिएँ, आएन कि, त्यही भएर हामी अब खान्छौँ है त, खाजा खाऊँ।
ल ल, चेन्ज।
यस्तो रमाइलो हुन्छ। मेरो कुन्टे ब्रो लाइट हजुरको लाटे मेरो यस्तो किसिमको रहेछ।
ए लाइट।
मैले त इष्ट छैन क्यारी खाने होला भनेको थिएँ, यो त इष्ट नै नचाहिने रहेछ नि त। तर मैले घरमा बनाएर खाए जस्तो मिठो होइन। अब अहिले बुढोले फेरि क्रोसेन्ट त्यो सकाएर मेरोमा आउनुहुन्छ, मैले खान थालिहाल्छु।
अब हामी खेल्न आएको ल, यो पिङ चाहिँ ल
ल जानु, भुइँमै छुँदो रहेछ।
दाइलाई कतिको मजा आउँछ। ल ल,
अब ब्रोले चाहिँ अब यहाँ रुखमा चढ्न मिल्छ, चढौँ कि चढौँ भन्नुभएको छ। बाँदरै बनाउनु हुने भयो, अघि त्यहाँ कुकुर बनिहालेँ म। म त काट्दिनँ।
चढेको।
अब म कति बाँदर हो यहाँ हेर्नुहुन्छ कि मलाई।
यहाँ खानेकुरा हुनुपर्ने कि रुखमा, यो रुखमा केही फलफुल भयो भने अनि ल
हजुर बल्ल चढ्न नि मजा आउँथ्यो नि।
यो पो मजा आउँछ त नि।
यहाँ चाहिँ रेस्टुरेन्ट पनि रहेछ। हामी अहिले ब्रेन्ट्रीको गोस्टफिल्ड पार्कमा छौँ है। ब्रोले पुरै नेपालको याद आएर ट्र्याक्टरमा आउनुभएको। हाम्रो गोस्टफिल्ड पार्क घुमेर पनि सकियो, ब्रेक पनि सकियो। अब हामी जान्छौँ फेरि काममा। जेमा पनि फुल रोपेका छन् क्या गोरेहरूले, थोत्रा भएपछि यसमा पनि फुल। नेपालतिर जुत्तामा देख्न पाइन्छ। अब यहाँ चाहिँ एप्पल रहेछ, एपिपिएलई एप्पल। किरा लाग्छ?
किरा लाग्यो
किरा नलाग्ने भए गोरेहरूले बेचेर सकाउँछन् नि त।
यो किरा लाग्छ क्या?
यस्तो एप्पल रहेछ क्या हरियो, खाने जस्ता रहन्छन्, खाने जस्ता रहन्छन् भन्दा पनि हामीले खाने जस्ता रहेछन्।
छैन,
ल यस्तो छ स्याउ, यो स्याउ कस्तो छ चाखम है त।
मिठो छ र।
स्याउ जस्तो छ तर अमिलो छ। हामी चाहिँ काम सकेर घर आयौँ।
ल गाइजहरू काम सकियो, बाई बाई। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Take care, bye bye.
ल है, अब बुढोलाई घर छोडेर म आफ्नो घर जाँदैछु। अब मेरो काम भनेको घर पुगेर खाजा खाने, त्यसपछि गोरे दाइले बनाउनु दिएको पेन्टिङलाई हल्का टचअप गर्ने। म्याउ बिराला रहेछन् नि त त्यहाँ त, गोरेको देश भएर होला गोरै छन् बिराला पनि। ए जुम भएछ। म चाहिँ घर आइपुगेँ। यो फुड बिन, आज फुड बिन कलेक्ट गरेछ, अब यसलाई भित्र लिएर जान्छु। ए कलेक्ट नै गरेको छैन यार, भनेपछि एकछिनमा कलेक्ट गर्छ होला, अहिलेलाई छोडिदिउँ होइन त। Happy birthday to you Binita.
भर्खर कामबाट आएको, चेयर्स।
कस्तो दामी रहेछ यार, दामी छ त। आज काम हो बिनिता, मभन्दा छिटो। ठिक छ ठिक छ, मलाई सोधेको हौ। अब यहाँनिर मैले आज बिनिताको आजभन्दा 6 महिना अगाडिको बर्थडे केक खाँदैछु हो।
हो, ठ्याक्क होइन, छ होइन, 4।
कामबाट घर आउँदाखेरि यसरी केक खुवाउने हाउसमेट होस्, अब हाउसमेट भन्दाखेरि मेटसेट केही होइन भनेर फर्काउँछिन्। अब म कोल्ड कफी बनाएर खान्छु। बनाउने तरिका नि स्पेसल छ कि मेरो, ल हेर्नु है त कसरी बनाउँछु। हल्का कफी हाल्ने, अनि यसमा सुरुमा यति पानी हाल्ने, त्यसपछि हल्का चिनी, अनि यसलाई सकेसम्म फोर्कले मजाले स्टिर गर्ने। त्यसपछि यसमा अलिकति हेजलनट सिरप हाल्ने, धेरै होइन थोरै, अनि आफ्नो स्वादअनुसार दुध हाल्ने। त्यसपछि यसमा आइस क्युब हाल्ने, आफूलाई जति चिसो खान मन छ त्यति। अनि एकछिन यस्तो मजाले चलाइदिने। अब यसमा थप पानी हाल्ने। यसरी रेडी भयो हाम्रो कोल्ड कफी। अब चाहिँ एकैछिन म प्यालेट धुन्छु। सो म चाहिँ अब कलर प्यालेट सफा गरेर माथि उक्ली अब पेन्टिङ गर्छु है त। आहा, बाहिर साह्रै सुन्दर भइरहेको रहेछ घाम लाएर, तर म चाहिँ एकछिन अब पेन्टिङ गरेर बस्छु, बाहिर जाने कुरा भएन अहिलेलाई। ल यो पेन्टिङ चाहिँ यत्तिको बनेको छ। लाइट खुल्दैछ कि कस्तो मजाले लाइट खुल्दैछ है, मलाई पनि एकदम इन्ट्रेस्टिङ लागिरहेको छ कस्तो चाहिँ बन्ला भनेर। सानो ब्रसले गर्नुपर्ने काम छ, किनकि फुल फिगरलाई सानो क्यानभासमा, सानो होइन मिडियम साइज क्यानभासमा बनाइरहेको छु। एनिवेज गाइज, अब चाहिँ म भोलि फेरि काम छ, खाना बनाउन जानुपर्छ होइन त। विदेशको जिन्दगी कहाँ सुख छ र, हामीलाई के नै सुख छ र भन्ने गीत जस्तो छ। Thank you so much for watching this vlog. Subscribe गर्नुभएको छ भने गर्नुहोला र यस्तै यस्तै भ्लगहरूको लागि मजाले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र सपोर्ट चाहिँ गर्नुहोला है। यदि मनदेखि सपोर्ट गर्नुहुन्छ भने एक दिन म यस्तो टुप्पोमा पुग्छु नि, त्यसपछि चाहिँ एकदम फेमस भ्लगर हुँदाखेरि त अनि हजुरले ए फेमस भ्लगर मैले तँलाई सुरुदेखि सपोर्ट गर्थेँ भन्नु अन्त टक्क लाएर ओ हो हो यार म फेमस छैन, हजुरको लागि म सधैँ सामान्य हो भन्दै भेट्न आउँछ नि त। यसो गफ दिएको बाहुनको छोरो गफाडी छु। Anyways thank you.